चार्ल्स शोभराजवालामा चार्ल्स शोभराजको भनिदिनुहोस् न के थियो
चार्ल्स शोभराज त मैले समाएको हो। तपाईँले मिठो कुरो ल्याउनु भयो। पत्रिकामा चाहिँ नाम आयो, पत्रिकामा फोटो आयो the rising नेपालमा, पोलो क्याप लगाएको छ होइन, मोटरसाइकलमा बसेको फोटो आयो चार्ल्स शोभराज चाहिँ नेपालमा भनेर। अनि त्यसपछि महाशाखाबाट चाहिँ त्यो पत्रिका पुग्यो महाशाखाले। अनि मलाई चाहिँ यो मान्छे समाउनु पऱ्यो भन्यो। कहाँ समाउने, पत्रिकामा आएको छ, कहाँ समाउनु आएको छ? अनि बुझ्दै अब त्यही त म्यानुअलै काम गर्नु पऱ्यो नि। अनि त्यो फोटोको बाहिर चाहिँ नि टेलिफोनको बुथको नामहरू थिए कि के टेलिफोन त्यति बेला पिसिओ सिसिओहरू हुन्थ्यो नि, त्यो पिसिओ के नाम थियो त्यसमा के। अनि म त्यति बेला नयाँ बजार बस्थेँ, त्यो संयोगले त्यो मेरै दैनिक हिँड्ने रुटमा पऱ्यो कि त्यो पिसिओ भनेपछि त्यसको नजिकै चाहिँ होटल गार्डन भन्ने थियो, तपाईँले नाम अहिले त डिस्पोजल गरिसक्यो। अनि त्यही गार्डन होटलको छेउमा को बुथको नजिकै फोटो खिचाइरहेछ पत्रकारले। अनि त्यसपछि यो ए भनेपछि यो पक्कै पनि गार्डन होटलमा बसेको हुनुपर्छ भनेर म त्यहाँ गार्डन होटलमा छिरेँ। त्यसपछि अँ हो यो यहीँ बस्छ, तर चाहिँ अहिले यहाँ छैन, यो बेलुका बाहिर गएको छ, बेलुका प्रायः चाहिँ यो क्यासिनो जान्छ भने।
भने त्यो पत्रिका बोकेर जानु तपाईँ
पत्रिका बोकेर गइयो, पत्रिका बोकेर
कसलाई लगेर देखाउनु भयो पत्रिका चाहिँ?
म्यानेजर त्यो हुन्छ नि, फ्रन्ट म्यानेजर हुन्छ नि, फ्रन्ट म्यानेजर देखाइयो। फोटो पनि साइडबाट देखिन्थ्यो तर मान्छे चिन्ने थियो कि फोटो त्यो। अनि त्यसपछि यो अहिले बाहिर गएको छ तर प्रायः यो चाहिँ नि क्यासिनो जान्छ। अनि कुन भन्दाखेरि रोयल क्यासिनो जान्छ भन्यो। अनि हामी त्यहाँ रेकी गर्न सुरु गरियो, अनि रोयल क्यासिनोमा एक दिन छिर्यो, हामी छिर्यौँ, त्यही टाइममा छिर्यो। छिरेको ठ्याक्कै उसले खाना खाँदै थियो के, खाना खाँदै थियो। अब त्यहाँ हामी गएपछि त चिन्ने, त्यहाँको क्यासिनोहरू त प्रायः हामी अपरेसन सपरेसन जाने चिन्ने नि। एउटा म्यानेजरलाई मैले फेरि राम्रोसँग चिनेको थिएँ कि त्यसलाई। अनि सर बसौँ न बसौँ बसौँ, कोक त खाउँ सर भने, हाम्रो मिसन अर्कै थियो। उसले चाहिँ सर कोक खाउँ न कोक खाउँ भन्दै थियो कि, कोक पनि ल्याएर राखिदियो मेरो अगाडि, कोक पनि राख्यो। मैले यसो हेरेँ ठ्याक्कै त्यो खाना खाँदै थियो कि चार्ल्स शोभराजले। यति चलाक उसले हामीलाई पुलिस भन्ने चिन्यो के, पुलिस भन्ने चिन्यो। त्यो खाना खाँदा जुरुक्क उठ्यो, जुरुक्क उठ्यो। हामीले पनि त्यो ल्याएको कोक पनि नखाएर हामी चाहिँ मेन गेटमा गयौँ कि, मेन गेटमा गयौँ, गेटमा गएर गेटमा रोक्यौँ। अनि यसलाई फलो गर्दै गएर अनि त्यो समाइयो। जान्न आउन मानिरहेको थिएन, अनि समातेर लिएर आयौँ हामीले।
के भन्यो समातिसकेपछि के भन्यो त्यसले?
किन समाउने, मसँग प्रमाण के भनेर भन्छ नि त उसले त, तिमीहरूले मलाई किन समाउँछ, खै पक्राउ पुर्जी खै आदि इत्यादि भन्छ। त्यो त त्यति बेला त जबरजस्ती गर्नै पऱ्यो नि त, बल जब्ती गर्नै पऱ्यो नि। समातेर लिएर आइयो, अफिस लिएर आइयो। अनि पछि चाहिँ अब ऊ भयो, समाएको मैले हो त्यो चार्ल्स शोभराजलाई चाहिँ।
त्यो ठुलै माछा समाए जस्तो भयो त्यति बेला त।
एकदम एकदम भयङ्कर ठुलो ठुलो अपराधी हो नि त।
तपाईँको लाइफमा मैले समाएको अपराधीमध्ये सबैभन्दा ठुलो एकदमै त्यो
हाइलाइटको चार्ल्स शोभराज, हाइलाइटको एकदम। अब त्यो त संसार फेमस हो नि त भनौँ न।
जस्तो सामान्यतया एउटा अपरेसनमा गएको अफिसरको चाहिँ कसैलाई समात्यो भने उसको नाम आउँदैन, त्यो कार्यालयको हाकिमको नाम आउँछ। त्यो खालको अपेक्षा चाहिँ हुन्थ्यो इन्भेस्टिगेटरलाई, मेरो नाम आयो हुन्थ्यो अथवा मैले गरेको काम चाहिँ बाहिर आएन भन्ने टाइपको हुन्थ्यो।
त्यो त हाकिमले त हाम्रो त्यसै मलाई 22 वर्ष त्यहाँ काममा चाहिँ लडायो त उनीहरूले मलाई फुर्र बनाइदिने, खुसी बनाइदिने नि मलाई। म त यसै खुसी भएँ नि त। अब मलाई अब त्यो हुन्छ नि त, एप्रिसिएट गर्ने नि त उनीहरूले मलाई,
के जस्तो जस्तो एप्रिसिएट चाहिँ जस्तो एउटा सङ्गठनभित्र एउटा प्रहरी कार्यालयभित्र
मलाई पुरस्कृत गर्ने होइन। अब पुरस्कृत गर्ने जस्तो अब मैले एउटा घटना अनुसन्धान गरेर मैले पुरस्कृत गरेँ त अरूले नपाउने, वर्षौँ दिनसम्म नपाउने, मैले अब महिना पछि अथवा 6 महिना एकचोटि 2 महिना एकचोटि पाएपछि त त्यो मलाई त इन्करेज त हुने भयो नि त मलाई। त्यहाँ पनि छ नि त तरिका, इन्करेज गर्ने चाहिँ मिडिया माध्यमहरू छन् नि त।
खाना खाँदै उठेको विषयमा त किन उठेको, तैँले हामीलाई कसरी चिनिस् भन्दाखेरि चाहिँ
कहाँ बोल्छ, बोल्दैन। चार्ल्स शोभराज त्यस्तो त्यो त धेरै ट्यालेन्ट छ नि त, धेरै ट्यालेन्ट छ नि। अब यहाँ मार्दाखेरि पनि ऊ कहाँ नेपाल आउँदा उसले भन्छ म नेपाल आएकै छैन भन्थ्यो नि त्यति बेला। जब कि त्यहाँ ब्याङ्ककमा एकजना मान्छेलाई मारेर उसको पासपोर्टमा आफ्नो फोटो टाँसेर त्यो नामबाट आएको हो नि त यहाँ। त्यो धेरै चलाक मान्छे हो नि त। ऊ आफ्नो पासपोर्ट आएकै छैन, चार्ल्स शोभराजको पासपोर्ट आएकै होइन नि यहाँ।
तर त्यसको ह्यान्ड राइटिङ चाहिँ नि त्यति बेला हामीले चाहिँ पछि धेरै कुरा खोज्यौँ हामीले होइन, ह्यान्ड राइटिङले मात्रै प्रमाणित भएको हो नि त त्यो। इमिग्रेसनमा सही गरेको त्यो हस्ताक्षरले मात्रै, नत्र पासपोर्ट त उसले अर्कैको पासपोर्टमा आएको हो नि हो।
त्यो लेभलको प्रमाण जुटाउनु पनि गाह्रो हुन्थ्यो होला।
गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो। तर त्यो पहिला को अनुसन्धान गरेको फाइल चाहिँ हामीले फेला पार्यौँ होइन, त्यसमा चाहिँ त्यो भेटियो कि चार्ल्स गुर्मुख के को नामबाट आएको थियो कि ऊ आउँदाखेरि। अनि त्यो सही त ह्यान्ड अक्षरको लिपि त मिल्छ नि त, जस्तै एबिसिडी लेखेको लेख्ने तरिका र हजुरको त मेरो फरक हुन्छ नि, त्योबाट प्रमाणित भएको थियो कि। अनि त्यो बोल्ने ठाउँ भएन कि त्यो उसको प्रेजेन्ट देखियो त्यसपछि।
समातेर अफिसमा ल्याइसकेपछि भोलिपल्ट मिडियामा त समाचार आयो होला भनेको जुन खालको चर्चा चाहिँ यसले पाउला भन्ने तपाईँलाई लागेको थियो त्यो कम भयो कि बढी भयो?
मिडिया मेरो विषयमा कि चार्ल्स शोभराजको
होइन, चार्ल्स शोभराजको विषयमा चाहिँ
मिडियाले त लेख्यो के अरे, लेख्यो, पत्रकार सम्मेलन गरेको थियो अरे अफिसले, लेख्यो होला, लेख्यो जस्तो लाग्छ, पत्रकार सम्मेलन नै गरेको थियो नि।
मिडियामा के आयो भन्ने चिज इन्भेस्टिगेटरले याद गर्छ अथवा चासो राख्छ?
हेरिन्छ, हेरिन्छ, किनभने न्युज बनाइदिनु त हामी नै हो नि। प्रायः हामीले जसरी दिएको हुन्छ त्यही अनुसारले अलिकति मोडिफाई गरेर लेख्ने त अनि मिडियाहरूले।